दर्शकवृन्द, बालकुमारीले भूपेन्द्रलाई पटक पटक माफी मागे पनि भूपेन्द्रले भने आफ्नो आमालाई उसको अनुहार पनि हेर्न नपरे हुन्थ्यो, तपाईँ जस्तो स्वार्थीलाई त म कहिले पनि आमा भन्दिनँ र तपाईँलाई म कहिले पनि माफी दिन सक्दिनँ भनेर भनेका छन्। दर्शकवृन्द, भुन्टीलाई टोक्लेले तरवारले वारपार हानेको कुरा त भूपेन्द्रले देखेको सपना पो रहेछ। बिचरा भूपेन्द्र पसिना पसिना भएर मध्यरातमा उनी झसङ्ग भएका हुन्छन्। झन्न यो त सपना पो रहेछ भनेर उनी फेरि सुतेका छन्। भोलि बिहान उनी भुन्टीलाई लिन जान्छु भनेर आफ्नो बाबालाई पनि उनले भनेका हुन्छन्। भूपेन्द्रको बाबाले भुन्टीलाई लिन जाँदा आफ्नो सासू ससुरालाई माफी माग्नु र राम्रो बोली वचन गरेर बोल्नु र भुन्टीलाई ल्याउनु भनेर उनले भनेका हुन्छन्। भूपेन्द्र पनि अब भुन्टीसँग भेट हुने भयो र भुन्टीलाई यसपालि त म जसरी भए पनि घर ल्याउँछु भनेर उनी भुन्टीको माइत हिँडेका छन्। बाटोमा उनले गाउँलेहरूलाई भेटेका छन् र गाउँलेहरूले अनेक कुराहरू गरे पनि भूपेन्द्र आफ्नो सुरले हिँडी नै राखेका हुन्छन्। यता भुन्टी भने भूपेन्द्रलाई नै सम्झिरहेकी हुन्छिन्। भूपेन्द्रले भुन्टीलाई जति नै हेला र यातनाहरू दिए पनि भुन्टीले भने भूपेन्द्रलाई साँचो माया गरेकी छिन्। अहिले पनि भूपेन्द्र आएर भुन्टीलाई लिएर जान्छ भने भुन्टी खुसी खुसी भूपेन्द्रसँग जानलाई उनी तयार हुन्छिन्। तर दर्शकवृन्द, भूपेन्द्र र भुन्टीको बीचमा अहिले भने तगारो भएर सुकुमाया बीचमा आएकी छिन्। हो दर्शकवृन्द, भूपेन्द्रले भुन्टीलाई टाढाबाट देख्छन् र उनी भुन्टीको नजिक आउनको लागि दगुर्छन्। यता भुन्टी पनि भूपेन्द्रलाई देखेपछि उनी छिटोभन्दा छिटो भूपेन्द्रलाई भेट्नको लागि दगुरेकी हुन्छिन्। तर जब उनीहरू एक अर्काको नजिक आउँछन् तब सुकुमायाले भूपेन्द्रलाई रोकेकी हुन्छिन्। र दर्शकवृन्द, यतिकैमा भुन्टी भाग पनि सकिएको छ। अब के हुन्छ होला त? के अब भुन्टीलाई भूपेन्द्रसँग सहर जानको लागि सुकुमायाले दिन्छिन् होला त? यो भने थाहा पाउनुको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।